नमस्कार साथी हो, के छ हालचाल? म हो चन्द्र केसी। हजुर हुनुहुन्छ युट्युब च्यानल केसी ज्ञानमा र यो च्यानलसम्म आइपुग्नु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु होला, भिडियो राम्रो लागेपछि चाहिँ भिडियोलाई लाइक गर्न नबिर्सिनु होला भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको मैले जो विषय लिएर आएको छु एकदम सिम्पल पनि रहेको छ र एकदम जरुरी पनि रहेको छ र धेरै जस्तो युट्युबर साथीहरू हुनुहुन्छ, नयाँ नयाँ साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ थाहा हुँदैन, त्यसको लागि चाहिँ एकदमै जानकारीमूलक भिडियो पनि रहेको छ। र मैले आज हजुरहरूलाई भनिरहेको छु, हामीले लाइभ जानुभन्दा पहिले आफ्नो लाइभमा चाहिँ युट्युबमा हामी लाइभ जान्छौँ, त्योभन्दा पहिले चाहिँ हामीले चाहिँ आफ्नो थम्बनेल कसरी सेट गर्न सक्छौँ आफ्नो युट्युबमा। र धेरैजना साथीहरूलाई हुन्छ कि हामी चाहिँ लाइभ त गइरहेको हुन्छौँ र उहाँहरूलाई थम्बनेल सेट गर्न आएको हुँदैन र मलाई पनि आउँदैन थियो, मैले पनि धेरै ट्राई गरेर एकदम सजिलो हुँदो रहेछ। सायद हामीले चाहिँ केही कुराहरू थाहा पाएनौँ भने चाहिँ त्यो चिजबाट हामीलाई चाहिँ गाह्रो हुन्छ र थाहा पाइराख्यो भने चाहिँ एकदम सजिलो हुन्छ। त्यही भएर चाहिँ म तपाईँलाई सजिलो सजिलो दुई किसिमको तरिका भनिदिनेछु। हामीले त्यसको लागि क्रोममा जानुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँले युट्युबमा अब बिफोर लाइभ थम्बनेल कसरी सेट गर्ने भनेर चाहिँ खोज्नुभयो भने थुप्रो आइडियाहरू पाउनुहुन्छ। यो वाला आइडिया त नि त्यो वाला आइडिया चाहिँ एकदमै राम्ररी पाउनुहुन्छ। त्यसको लागि तपाईँले जानुपर्ने हुन्छ क्रोम ब्राउजर। क्रोम ब्राउजरमा गइसकेपछि जानु डेस्कटप गरिदिनु होला आफ्नो क्रोम ब्राउजरलाई। मेरो नेट कनेक्सन अलि एकदम स्लो छ, त्यही भएर हल्का गाह्रो फेस गर्नु परिरहेको छ। अनि त्यसपछि तपाईँले चाहिँ यहाँ तपाईँले यो यसको ड्यासबोर्डमा आइसकेपछि तपाईँले दुस्रा तिस्रा नम्बरमा एउटा चौथा नम्बरमा अप्सन पाउनुहुन्छ लाइभ स्ट्रिमको। लाइभ स्ट्रिमलाई क्लिक गरिसकेपछि तपाईँले यहाँ चाहिँ जो इन्टरफेस खुल्छ यसमा चाहिँ तपाईँले अलरेडी थम्बनेल सेभ गर्ने चाहिँ तपाईँले यो ठाउँ पाउनुहुन्छ। यसको के फाइदा हुन्छ म यो यसको पनि भनिदिनेछु तपाईँलाई। अलरेडी त तपाईँले यहाँ थम्बनेल सेभ गर्न सक्नुहुन्छ, यसको के के फाइदा हुनेछ यो पनि तपाईँलाई म यही भिडियोमा भन्ने छु। र यसमा चाहिँ कसरी कसरी थम्बनेल सेट गर्न सक्नुहुन्छ, तपाईँले सिम्पल यहाँ क्लिक गर्नुपर्ने हुन्छ चेन्ज थम्बनेल। चेन्ज थम्बनेलमा क्लिक गरिसकेपछि तपाईँको ओपन हुन्छ ग्यालरी। मेरो कनेक्सनको प्रब्लम छ, त्यो कारणले मेरो ग्यालरी ओपन भइरहेको छैन। र त्यसपछि तपाईँले यसमा चाहिँ मुनि लेख्न सक्नुहुन्छ ट्याग, डिस्क्रिप्सन अनि सबै चिज लेख्न सक्नुहुन्छ बेसिक इन्फर्मेसनमा। र अलरेडी तपाईँको जो मोबाइलको बाई डिफल्ट सेभ गरेको ठाउँमा जो ट्यागहरू हुन्छ त्यो पनि यहाँ आइसकेको हुन्छ भने चाहिँ। र यसमा टाइटलको पनि अप्सन पाउनुहुन्छ, तर टाइटल यहाँ नलेख्नु होला। टाइटल यहाँ लेखेपछि के हुन्छ भन्दाखेरि तपाईँले कुनै पनि किसिमको लाइभ जाँदाखेरि चाहिँ अलग अलग किसिमको टाइटल लेख्नुपर्ने हुन्छ। त्यो चाहिँ जहिले तपाईँ लाइभ जानुहुन्छ त्यहाँ पनि तपाईँले टाइटलको अप्सन पाउनुहुन्छ, थम्बनेलको अप्सन तपाईँले जहाँ पायो त्यहाँ पाउनुहुन्न। त्यो भएर चाहिँ तपाईँले यहाँ थम्बनेल लगाउनु जरुरी छ। लेख्न सक्नुहुन्छ मैले यो वाला फोटो चाहिँ लगाएको थिएँ अनि मेरो चाहिँ युट्युब अफलाइन भनेको छ भने चाहिँ यो वाला जो थम्बनेल छ अगाडिदेखि मैले कहिले पनि कुनै लाइभ युज गर्छु भने मेरो बाई डिफल्ट यो थम्बनेल आउँछ र मैले कुनै लाइभ विषय बदलेर गर्छु भने चाहिँ यो थम्बनेललाई हटाएर चाहिँ मैले यहाँबाट चेन्ज थम्बनेल गरेर अरू पनि फोटो लगाउन सक्छु। यसरी यहाँ ग्यालरी खुल्छ अनि ग्यालरी खोल्यो भने चाहिँ मेरो ग्यालरीमा भएको सबै फोटोहरू मलाई सो गरिरहेको छ। यसरी तपाईँले यहाँ सेट गर्न सक्नुहुन्छ भन्दाखेरि कुन चाहिँ लाइभ कुन ठाउँ काम आउँछ त्यो पनि म तपाईँलाई जानकारी दिन चाहन्छु। यसरी जो दुसरा नम्बरमा दुई नम्बर पार्टमा मैले जो हजुरहरूले भनेको छु यसरी तपाईँले सेट गरेको जो थम्बनेल हुन्छ त्यो तपाईँहरूलाई चाहिँ यस बेला काम आउँछ। कहाँ वाइटी गेमिङ भन्ने एउटा एप्लिकेसन छ अनि त्यसपछि do record भन्ने एप्लिकेसन छ। यिनी एप्लिकेसनबाट तपाईँले आफ्नो मोबाइलको डिस्प्ले या अन्य कुनै चिजलाई चाहिँ तपाईँले लाइभ गर्नुहुन्छ भने त्यति बेला काम आउँछ। मलाई थाहा छ मैले वाइटी गेमिङबाट धेरैचोटि लाइभ गरेको छु, पब्जी लाइभ गरेको छु। योबाट लाइभ गर्नको लागि चाहिँ कुनै पनि तपाईँलाई थम्बनेलको अप्सन पाउँदैन, तपाईँले क्लिक गर्नुपर्ने हुन्छ डाइरेक्ट डाइरेक्ट, त्यसपछि नेक्स्ट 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 गर्नुपर्ने हुन्छ। यसमा कहीँ पनि तपाईँले थम्बनेलको अप्सन पाउनुहुन्न। त्यति बेला यो चिजले एकदमै राम्रो काम गर्छ। तपाईँले बाई डिफल्टमा थम्बनेल सेट गर्नुहोस् अनि यहाँबाट नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। यसमा पब्जी मात्रै होइन अन्य किसिमको एप्लिकेसनले तपाईँले लाइभ गर्न सक्नुहुन्छ। यहाँबाट आफ्नो फेस क्याम पनि लाइभ गर्न सक्नुहुन्छ। यो बिचमा तपाईँले एप्लिकेसन सेलेक्ट गर्नुपर्ने हुन्छ। जुन एप्लिकेसन सेलेक्ट गर्नुहुन्छ त्योबाट तपाईँको लाइभ सुरु हुन्छ। चाहे तपाईँले पब्जी गेम गराउनुहोस्, चाहे आफ्नो फेस क्याम गर्नुहोस्, क्यामेरा एप सेलेक्ट गर्नुहोस्, त्यसरी चाहिँ तपाईँले आफ्नो मोबाइलको स्क्रिनले लाइभ गर्न सक्नुहुन्छ। अनि थम्बनेल बाई डिफल्ट त त्यो युज हुने गर्छ जो त्यहाँ छ। र साथीहरूले कुरा बुझ्नुभयो होला, नबुझेको खण्डमा कमेन्ट गर्न सक्नुहुन्छ कि त्यहाँनिर गएर म फेरि पनि तपाईँलाई देखाउँछु। यहाँनिर गइसकेपछि लाइभमा क्लिक गरिसकेपछि हामीले टाइटल पनि लेखिसकेपछि हामीलाई यो वाला इन्टरफेसले एकदमै झुक्काउँछ, किन भन्दाखेरि हाम्रो आउटो यहाँ चाहिँ एउटा क्यामेराले थम्बनेल क्लिक गर्छ अनि त्यसपछि हामीले चाहिँ योबाट चाहिँ हामीले सिर्फ यति बुझ्छौँ कि पेनको मार्क भनेको पेनको जो निशान छ त्योबाट बुझ्छौँ कि हामीले सायद यिनी नामहरू चेन्ज गर्न सक्छौँ या योभन्दा अरू केही गर्न सक्छौँ या सक्दैनौँ भन्ने हाम्रो दिमागमा आउँदैन कि हामीले सिर्फ गो टु लाइभको देख्छौँ भने चाहिँ यिनी एरोहरू सेयरको बटन देख्छौँ भने चाहिँ खासै त्यस्तो अप्सन देख्दैनौँ। तर यो अप्सनभित्र धेरै ठुलो कुरा छ साथीहरू। यो अप्सनले चाहिँ तपाईँले यहाँ चाहिँ थम्बनेल युज गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको हरेक भिडियोमा तपाईँले लाइभ जाँदाखेरि अलग अलग किसिमको थम्बनेल युज गरेर आफ्नो च्यानललाई राम्रोसँग ग्रोथमा लग्न सक्नुहुन्छ साथीहरू। ओके साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? अलिकति पनि हेल्पफुल लागेको भए चाहिँ भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र चाहनुहुन्छ कि यो भिडियो अरू कसैले पनि हेरोस् भने चाहिँ भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ। धन्यवाद।